नेपाललाई संसारको छानो भनिन्छ हैन त? तर एउटा प्रश्न, आखिर संसारका सबैभन्दा अग्ला हिमालहरू नेपालमै किन छन्? यो प्रश्नको उत्तर खोज्न लाखौं वर्ष पछाडि जानुपर्छ। ल, आज यही रहस्यको बारेमा कुरा गरौँ। ल, सुरुमै एउटा सानो क्विजबाट सुरु गरौँ न है। प्रश्न एकदमै सिधा छ, संसारका 10 सबैभन्दा अग्ला हिमालहरूमध्ये कतिवटा चाहिँ नेपालमा पर्छन् होला? केही अनुमान छ? जवाफ हो 8। हो, 10मा 8वटा। सोच्न सकिन्छ, एउटै देशमा यति धेरै अग्ला चुचुराहरू? यही कुराले त नेपाललाई साँच्चीकै विशेष बनाएको छ नि। अब ती 8 हिमालहरू कुन कुन हुन् त? ल हेरौँ है। सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु अनि अन्नपूर्ण प्रथम। यिनीहरू नाम मात्रै होइनन्, यिनीहरू त नेपालको शान हुन्, हाम्रो गौरव हुन्। संसारभरका मान्छेहरूलाई चकित पार्ने हाम्रा यी हिमालहरू। तर फेरि त्यही प्रश्नमा फर्कौँ, आखिर किन, कसरी भयो त यस्तो? यसको जवाफ पाउनको लागि हामीले समयको यात्रा गरेर लाखौं वर्ष पछाडि जानुपर्ने हुन्छ। पृथ्वीभित्र चलिरहेको एउटा ठूलो घटनालाई बुझ्नुपर्ने हुन्छ। अब हेर्नुहोस्, हामीले उभिएको यो जमिन, यो वास्तवमा स्थिर छैन। यो त ठूला ठूला चट्टानका टुक्राहरू, जसलाई टेक्टोनिक प्लेट्स भनिन्छ, मिलेर बनेको छ। र यी प्लेटहरू सधैँ एकदमै बिस्तारै चलिरहन्छन्। हिमालय बन्नुको कारण पनि यही हो। यो कुनै जादु होइन, बरु करिब 5 करोड वर्ष अगाडि इन्डियन प्लेट र युरेसियन प्लेट एक आपसमा ठोक्किन पुगे र त्यो ठक्करबाटै हिमालयको जन्म भयो। अनि यो ठक्कर एकचोटि भएर रोकिएको पनि होइन, यो त एकदमै ढिलो तर लगातार चलिरहने एउटा शक्तिशाली प्रक्रिया हो, जुन आजसम्म पनि रोकिएको छैन। इन्डियन प्लेटले अझै पनि हरेक वर्ष लगभग 5 सेन्टिमिटरको गतिमा युरेसियन प्लेटलाई उत्तरतिर धकेलिरहेको छ। यसको मतलब के हो त? हो, हाम्रो हिमालय अझै पनि अग्लो हुँदैछ। त्यसैले त यसलाई जीवित हिमाल पनि भनिन्छ। ल, यो त बुझियो कि दुईवटा प्लेटहरू ठोक्किए, तर सबैभन्दा ठूलो असर ठिक नेपालमै किन पर्यो त? किन पाकिस्तान वा चीनतिर नभएर नेपाल नै यी अग्ला हिमालहरूको घर बन्यो? यो पनि एउटा रोचक प्रश्न होइन त? यसको कारण के हो भने भूवैज्ञानिक हिसाबले नेपाल ठिक त्यही ठाउँमा छ जहाँ त्यो विशाल ठक्करको सबैभन्दा धेरै शक्ति जम्मा भयो। मतलब त्यो ठक्करको इपिसेन्टरै नेपाल पर्न गयो। अनि जहाँ सबैभन्दा बढी जोड पर्यो त्यहीँको जमिन खुम्चिएर सबैभन्दा माथि उठ्यो र यसरी नै जन्म भयो संसारकै अग्ला हिमालहरूको। हिमालय अझै बढिरहेको छ भन्नुको अर्को मतलब के हो भने यो पुरै क्षेत्र भूवैज्ञानिक रूपमा निकै सक्रिय छ, अस्थिर छ। यो निरन्तर चलिरहने प्रक्रियाको केही गम्भीर असरहरू पनि छन् जसलाई हामीले आज पनि महसुस गरिरहेका छौँ।
जस्तै कि हिमनदी भूवैज्ञानिक एन रोवनले अन्नपूर्ण चौथोको एउटा पहिरोबारे भनेकी थिइन्, यति ठूलो पहिरोको बारेमा त कहिल्यै सुनिएकै थिएन। उनको यो एउटा भनाइले नै यहाँको जमिन कति अस्थिर र शक्तिशाली छ भन्ने कुराको अन्दाज लगाउन सकिन्छ।
हो, यही लगातारको ठक्करले गर्दा नै नेपाल भूकम्पीय हिसाबले एकदमै जोखिमपूर्ण ठाउँमा छ। ठूला ठूला पहिरोहरू पनि यहाँको एउटा तितो यथार्थ हो। सोच्नुहोस् त, लगभग 800 वर्ष अघि अन्नपूर्ण चौथोको पुरै चुचुरो नै खसेर एउटा डरलाग्दो पहिरो गएको थियो। एकातिर हिमाल माथि उठिरहेको छ, अर्कोतिर हावा, पानी र नदीले यसलाई खिइरहेको छ। यो क्रम चलिरहन्छ।
तर यी हिमालहरू भनेका ढुङ्गा र हिउँका थुप्रो मात्रै त पक्कै होइनन्। यिनीहरू त हाम्रो पहिचान हुन्, हाम्रो संस्कृति र अर्थतन्त्रको मेरुदण्ड हुन्। र यिनै हिमालहरूले नेपाललाई एउटा प्राकृतिक प्रयोगशाला पनि बनाइदिएका छन्। जस्तै कि सगरमाथा नजिकै 5035 मिटरको उचाइमा एउटा पिरामिड इन्टरनेसनल ल्याबोरेटोरी छ। त्यहाँ संसारभरबाट वैज्ञानिकहरू आएर जलवायु परिवर्तन र भूगर्भशास्त्र जस्ता विषयमा अध्ययन गर्छन्।
हिमालहरू हाम्रो राष्ट्रिय पहिचान त हुन् नै, साथै संसारभरका पर्वतारोही र ट्रेकर्सहरूका लागि सबैभन्दा ठूलो सपना पनि। यसले देशको अर्थतन्त्रलाई कति ठूलो टेवा दिएको छ त्यो त हामी सबैलाई थाहा छँदैछ। तर कुरा यतिमै सकिँदैन। यी हिमालहरू हाम्रो आस्थासँग पनि जोडिएका छन्। कञ्चनजङ्घा जस्ता चुचुराहरूलाई त हिउँका 5 खजाना भनेर पुजिन्छ, देवताको वासस्थान मानिन्छ।
अनि एउटा रमाइलो तर महत्त्वपूर्ण कुरा, संसारले जसलाई माउन्ट एभरेस्ट भनेर चिन्छ त्यसलाई हामी के भन्छौँ? सगरमाथा, अर्थात् आकाशको शिर। हेर्नुहोस् त, यो नाममा नै कति गहिरो अर्थ लुकेको छ। यसले यी हिमालसँग हाम्रो सम्बन्ध कति विशेष छ भनेर देखाउँछ।
र हिमालयको कथा अझै सकिएको छैन। हालसालै नेपालले 8000 मिटरभन्दा अग्ला थप चुचुराहरूलाई पनि मान्यता दिने कुरा अघि बढाएको छ। यसले गर्दा विश्वमा यस्ता 14वटा चुचुरा पुगेका छन्। त्यसो भए के अब संसारले पृथ्वीका अग्ला हिमालहरूको नक्सा नै फेर्नुपर्ने हो त? यो कथा त अझै रोचक हुँदै जाने देखिन्छ।